श्री 5 सरकार क्यालेन्डरले आजभोलि पनि केही वक्तव्यहरू दिने सम्भावना छ। कार्यकारी प्रधानमन्त्री भनेको छु हैन।
भनेपछि कार्यकारी प्रधानमन्त्रीले फेरि बालेन बन्न सक्लान्?
यो तपाईँले किन नसक्नु? जनताले दिएको जनमतले र तपाईँको
त्यो त जुन किसिमको अहिले लोकप्रियता छ नि, फेरि भोलिका दिनमा राजा आएपछि अब कार्यकारी प्रधानमन्त्रीमा भिडिरहँदाखेरि बालेन पो आउन सक्छन् कि भन्ने फेरि।
होइन होइन, हामीले खोजेको यस्तो हो कि देश विकास गर्न सक्ने। काठमाडौँ एरियाको लागि बालेन ठिक छ। अहिले काठमाडौँमा काम गर्न दिने हो भने बालेनले काठमाडौँलाई सुन्दर बनाइसक्थ्यो, तर त्यहाँनिर भ्रष्टाचारको कुरा आयो। अहिले नेपालमा सबभन्दा भ्रष्टाचारी कसको पालोमा भएको छ? राजाको पालोमा छ। अहिले सबभन्दा भ्रष्टाचार आज भोलि मात्रै हेरौँ, गृहमन्त्रीको नाममा दैनिक एयरपोर्टबाट नेपाली बेचेर पचासौँ लाख रुपियाँ उठाएर खाएका को? प्रधानमन्त्रीको कार्यकाल होइन। जनतालाई भेडा बनाइयो। नासु कसले चलायो? 5 जनाले चलायो। त्योभन्दा बाइक असल कसैले चलाउनु पायो त? यिनीहरूलाई मन परेन राताराती मन्त्री चेन्ज हुने, गृहमन्त्री चेन्ज, मन पर्यो पुरै घाँटीको रगत पनि दिने।
होइन?
गणतन्त्र गनाइसक्यो भनेर नेपाली जनताले के गर्दै रहेछ भने त्यतिखेर कास्टिङ हेर्नु न, यिनीहरूले मनाउने र जनताले मनाउने हेर्नु। जनताले विरोध गरेका कति हुन्छ, मनाउने कति हुन्छ। अहिले गणतन्त्र दिवस मनाउने 15 गते, आजदेखि तपाईँको टुरीखेलमा हेर्नु त सेनाहरू प्रहरीहरू हेर्नु त सुरक्षा किन डराएको? जनताको होइन त। यो जनचेतनामूलक कार्यक्रम र यो सामान्य प्रदर्शन कार्यक्रममा कसैले दमन गर्छ भने अबको लडाइँ प्रहरी, सेना, सशस्त्रसँग होइन। उहाँहरूको सुरक्षाकर्मीलाई पनि भन्न चाहन्छु, तपाईँहरू छोडिदिनुहोस्।
कोसँग लड्नुहुन्छ त त्यसो भए?
अब 5वटा घर भनिरहेको छ त,
ए नेतैको घर छिर्नुहुन्छ अब तपाईँहरू?
5वटा घर। अब अन्तिम विकल्प के त? अन्तिम विकल्प के? तपाईँ यहाँ बाटोमा हिँड्दाखेरि 50 जना हिँडिरहेको ठाउँमा यही घरबाट मात्र आदेश दिएर ढुङ्गा हान्ने, गोली हान्ने, विभिन्न गर्ने भनेपछि यो घर घेर्ने कि नघेर्ने? जहाँनिर आदेश दिनेको घर घेर्ने कि रोडमा मात्रै आन्दोलन गर्ने? घर घेर्नुपर्छ हामीले। नेपाली जनताले यति बुझ्नु पर्यो, नेताहरूको घर घेर्नु पर्यो।
नमस्कार दर्शकवृन्द, अहिले सडकमा देखिएको आन्दोलनदेखि लिएर सदनमा भएका विवाद सँगै राजा फर्काउने एक किसिमको जनआन्दोलन, कतिपयले मठ मन्दिरबाट पूजाआजाबाट राजा फर्काउँछु भन्दै हिँडिरहेको बेलामा कोहीले त पर्चै बाँडेर अथवा पुरै 15 गतेको लागि तयारी भइरहेको अवस्था छ भने प्रधानमन्त्रीजीले चाहिँ सिधा रूपमा जनताले निमठेर फ्यालेको राज संस्था कुनै पनि हालतमा फर्किँदैनन्, आश नगर्दा हुन्छ जस्ता अभिव्यक्ति दिएको अवस्था छ। यिनी यसै पेरिफेरीमा बसेर हामी कुराकानी गर्नेछौँ। हामीसँग नेवा एकाताका अगुवा विजय खड्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँलाई, आरामै हुनुहुन्छ?
धन्यवाद, नमस्कार, आरामै छु।
अब राज संस्था त आम नेपाली जनताले नै निमोठेर बटारेर फोहोरमा फ्यालेको रे, चिहानमा फ्यालेको, अब आउँछन् राजा? यहाँबाट सुरु गरिहालेँ मैले।
सबभन्दा पहिला सञ्चार माध्यम वीर गोर्खालीदेखि लिएर नेपाल सन्देश अरू सबै मिडियालाई विजय खड्कीको तर्फबाट सम्पूर्ण यो सञ्चार माध्यम हेर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सञ्चार माध्यमलाई सहयोग गरिदिनु र समर्थन गरिदिनु, सेयर लाइक गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जुन अहिलेको कुनै व्यक्तिले बोलेका भाषाहरू पत्रकार मित्रले उठाउनु भयो, त्यो एउटा व्यक्ति हो कि प्रधानमन्त्री होइन, एउटा मानसिक रूपमा ठिक नभएका, मैले बारम्बार भन्ने गरेका छौँ। दोस्रो कुरो उहाँको कुन बेला के हो भन्ने पनि थाहा छैन। किन भन्दाखेरि उहाँ दुई पटकसम्म किडनी फेरिसकेको व्यक्ति, एउटा पुरुषले किडनी नदिएर मर्नुपर्ने मान्छे आज नेपाली जनताको रगतको होली खेलेर त्यसबाट कर उठाएर उपचार गरेर बाँचेका एउटा देशको राष्ट्रघाती देशद्रोहीले बोलेका भाषा। उहाँले भन्नुभएको छ कि नेपाली जनताले निमाटेर र एउटा च्यानमा फालेको भन्नुभयो नि। आजको मिडिया हेर्ने हो भने, सडकमा हेर्ने हो भने लाज शरम धरम र नैतिकता नभएको को आज राजाको स्थान हेर्ने र त्यो लाज शरम नभएका र म प्रधानमन्त्री हुँ भन्ने जनताले नभन्दा पनि मै हो भन्ने व्यक्तिको आज रोडमा हेर्ने हो भने, सडकमा हेर्ने हो भने, सञ्चार माध्यममा हेर्ने हो भने आज कसलाई मन पराइरहेको छ?
होइन, एक हिसाबले प्रधानमन्त्रीजीले भनेको कुरा त सत्य पनि त हो नि, होइन?
कसले कसरी कसरी निमाटेर फालेको, कसरीको फालेको?
अनि नेपाली जनताले नै फालेका हुन् नि त राज संस्था त।
राजाले जनताको नासो जनतालाई बुझाएको। यदि अहिलेको जस्तो सामान्य भइदिएको भए, अहिले जस्तो हिंसा गर्न चाहेको भए वीर ज्ञानेन्द्र सरकारले, श्री 5 सरकारले यदि त्यतिखेर 5वटा हेलिकप्टर चलाइदिएको भए, त्यतिखेर त्यसरी नै प्रहरीलाई परिचालन गरेको भए, सेनालाई परिचालन गरेको भए, यो अहिले मर्न नसकेका स्यालहरू, महिलाको किडनी लिएर बाँचेका नेताहरू रहन्थ्यो। हिजो 17,000 कसलाई मार्यो भन्ने कुरा, उहाँहरूले 17,000 मारिसकेपछि उहाँहरूले मारे, राज संस्थाले मारेको होइन, राजाले मार्नु दिएको होइन। के गरिदियो भन्दाखेरि नेपाल प्रहरी र जनताको बिचमा इन्डियाको एजेन्टमा, इन्डियाको पैसामा, इन्डियाको गोली बाराले चलाउनु दिएर आफू इन्डियामा बसेर नेपाली जनताको बिचमा झगडा गर्नु दिएर राजालाई एउटा भ्रममा पारेर त्यसपछि पनि राजाले छोड्ने बेलासम्म पनि यही राक्षसहरूसँग एउटा सम्झौता गरेको थियो। 12 बुटे भनेको थियो, 5 बुटे चाहिँ महत्त्वपूर्ण थियो। 5 बुटेमा राज संस्था सहितको हिन्दू राष्ट्र भन्ने छ, राजा हटाउने कुनै पनि नीतिमा थिएन। जब राजाले मायाले दियो, तिमीहरू एकचोटि गरी खाऊ, तिमीहरूले एकचोटि देश बनाउन सक्छौ भने तिमीहरूलाई छोडिदियो भनेर जनताको नासो जनतालाई दिएको। यिनले के बुझ्यो? जनताले आन्दोलन गरेर हामीलाई नेता बनाएको भन्ने यिनीहरूले बुझिरहेको छ। आज रोडमा हेर्ने हो भने यहाँ सुन्नुहोस्, त्यो कहाँ हुनु?
त्यो होइन, त्यो होइन, त्यो अवस्था छैन।
जनताले आज के मागिरहेका छन्? यदि नेपालको प्रधानमन्त्री भइदियो भए आज यिनीहरूले नैतिकताको कारणले राजीनामा दिने बेला भयो। अहिले नेपालमा सबभन्दा भ्रष्टाचारी कसको पालोमा भएको छ? राजाको पालोमा छ। अहिले सबभन्दा भ्रष्टाचार आज भोलि मात्रै हेरौँ, गृहमन्त्रीको नाममा दैनिक एयरपोर्टबाट नेपाली बेचेर पचासौँ लाख रुपियाँ उठाएर खाएका को? प्रधानमन्त्रीको कार्यकाल होइन। किडनी फेरेका मान्छे हाम्रो परिवार भइदियो भए आज यति बोल्ने, यति चल्ने, यसरी यो अवस्थामा हिँड्थ्यो। उहाँहरूलाई माया छ कि किन भन्दाखेरि विगतदेखि भ्रष्टाचार गरेका सम्पत्ति जोगाउनु र अहिले सत्तामा भएनदेखि जनताले हामीलाई सिद्ध्याउँछ, नाजुक हुन्छ, बेवारिसी हुन्छ, भाग्ने ठाउँ छैन, अब कहाँ जाने भनेर सोच्दैछन्। त्यही भएर प्रधानमन्त्री नभन्नु होला। उहाँहरू भनेको देशद्रोही र नम्बर 1 नेपाल बेच्नेमा विदेशीलेसम्म राष्ट्रघाती, भिखारी, दलाल भनेर भनिसक्दा पनि तपाईँले प्रधानमन्त्रीको अझै पनि दिने। त्यो प्रधानमन्त्री भनेको केही सांसदको मात्रै प्रधानमन्त्री हो, केही सांसदहरूको, किन भन्दाखेरि उसको आसेपासेको मात्रै। तपाईँलाई एउटा कुरा के भन्दाखेरि आसेपासेको मात्रै प्रधानमन्त्री भए। आज नेपाली जनताले के चाहिरहेछ त? नेपाली जनता तपाईँहरूले कुनै ठाउँमा कार्यक्रम हुँदाखेरि राज संस्थाको आवाज र आज त्यही प्रधानमन्त्री भनाउँदाहरू राष्ट्रघातीहरू जाँदा ढुङ्गा हान्ने, कालो मुस्लो दल्ने, लखाट्ने किन गर्यो? यदि जनता यिनीहरूको भइदिएको भए, जनताको प्रधानमन्त्री भइदिएको भए आज देशको स्थिति कहाँ छ देखियो त। सामान्य व्यक्तिहरूले केही गर्न नपाउने भयो। आज कुन चाहिँ मन्त्री शुद्ध छ? परराष्ट्र मन्त्री शुद्ध छ भुटानी शरणार्थीमा, अर्थमन्त्री शुद्ध छ बालुवाटारमा, गृहमन्त्री हेर्नु एयरपोर्टमा, अहिलेका गभर्नर हेर्नु तपाईँको 2072 सालमा ललितपुर जिल्लाको सिडुवा हुँदाखेरि तिरपाल बेचेर खाने भन्दा यस्ताले तपाईँले मन्त्री, परराष्ट्र मन्त्री, गृहमन्त्री, प्रधानमन्त्री भन्ने होइन, उहाँहरूको नाम लिने रमेश लेखक, आर्जो राणा होइन, तपाईँको यो अहिले गभर्नरको नाम त मलाई त्यति याद भएन होइन, प्रधानमन्त्री बनाउँदा केपी ओली, त्यो भित्र 3 जना छन्, 2 जना अहिले साइडमा छ। उहाँहरू चाहिँ जनताको बिचमा कसरी जाने भनेर समीक्षा गरिरहेछ, माधव नेपाल र भनाउँदा डाक्टर। 3 जना मिलिजुली खाउँ, मिलिजुली
होइन, मिलिजुली खाउँ भन्दा पनि अहिले त रातारात पनि बैठक बसिरहेका छन् क्या।
त्यो
अब त तपाईँहरूलाई लखट्नका लागि, राष्ट्रवादी शक्तिहरूलाई, राजावादी शक्तिहरूलाई लखट्नका लागि।
होइन, यिनको बैठकले सुन्नुहोस् न, तपाईँ एउटा कुरा तपाईँ आफ्नै कुरा गरौँ, मेरै कुरा गरौँ, मसँग शक्ति सत्ता सबै चिज छ, साम दाम दण्ड भेट हुँदा पनि किन रातारात बैठक बस्नु पर्यो? यदि नडराएको भए, यिनीहरूलाई अप्ठ्यारो नपरेको भए 3 जना त प्रतिपक्ष र पक्ष हो नि, किन एकै ठाउँ बस्यो भन्दा 3 जनाकै अस्तित्व रहेन के, 3 जनै भाग्नुपर्ने अवस्था भयो। 3 जना भाग्नुको लागि अब एकचोटि के जनतालाई जनमतबाट उ गरौँ, होइन भने राजाको खुट्टा ढोगौँ भनेर भने छु त मैले, राजाले खुट्टा ढोग्नु दिँदैन। अब यिन त अहिलेको खोलाको यिनीहरूलाई अब दिने सम्भावना कम छ, तर राजाले दिए पनि जनताले दिँदैन।
ए अब राजाले क्षमा पनि दिँदैन नेतालाई?
यति कुरा ढुक्काउनु, नेपाली जनताले दिँदैन।
के हुन्छ त्यसो भए? ल खुलाइदिनुहोस् प्रष्ट रूपमा।
त्यो यो मजाले के हुन्छ भन्दाखेरि राजासँग अहिले पनि उहाँहरू वार्ता बस्न चाहिरहेका छ, वार्ता गर्नु 5 बुँदेमा जाऊँ र प्रधानमन्त्री हामीलाई दिनु भनेर भनिरहेछ। तर राजाले बोलिसकेछ, मजाले पठाएको छ, तर यिनीहरू गेटबाट छिर्नु पाएन कि गनाइसक्यो कि गणतन्त्र गनाइसक्यो।
ए नेताले त्यो त्यो उ गरिरहेछन् होइन, दूत पठाइसके राजालाई।
अब यही व्यवस्था ल्याउने हो भने अहिले भर्खरै यो विदेशीबाट र यिनकै नेतृत्वमा जाने हो भने राजा 24 घन्टामा श्रीपेश लाउँछ। तर उहाँको अस्तित्व के त? आज भएको अस्तित्व चाहिँ रहँदैन कि। आजसम्म जनताले मानेको राजा त छ नि, कति साइलेन्ट छ, कति भरालिमी छ हेर्नु। अहिलेको नेता हेर्नु त, राजालाई जति यिनीहरूले राजालाई गाली गरे जति राजाले गरे भए के हुन्थ्यो? यिनीहरू जति उफ्रिने हो भने आज नेपाली जनताको अगाडि यिनीहरू बाँच्न सक्छौ? सम्भव छैन। किन भन्दा राज संस्थाले के भनेर दियो भन्दाखेरि यो लडाइँ निकै लामो जाने भयो। यता प्रहरी मर्दा पनि नेपाली जनता, यता जनता मर्दा पनि नेपाली जनता, नेता मरेको छैन, नेता विदेशीको एजेन्टमा छ। यो जनता बिचमा कार्यकारी एकता गरौँ र राज संस्था केही समयलाई फर्क्यौँ र जनताको नासो जनतालाई दिएको नि, यिनीहरूलाई दिएको नासो त होइन नि जनतालाई। आज जनताले यो नासो चलाउनु पायो? पाएन। जनतालाई भेडा बनाइयो। नासो कसले चलायो? 5 जनाले चलायो। त्योभन्दा बाहेक असल कसैले चलाउनु पायो त? यिनीहरूलाई मन परेन राताराती मन्त्री चेन्ज हुने, गृहमन्त्री चेन्ज, मन पर्यो पुरै घाँटीको रगत पनि दिने भन्दा यिनीहरू राक्षसको रूपमा छ।
होइन, अब जुन हिसाबमा 14, 15, 16 गते गणतन्त्र दिवस मनाउने भनिरहँदाखेरि अब सरकार संयन्त्र सम्पूर्ण आफ्नै हुँदाखेरि तपाईँहरू लड्न सक्नुहुन्छ भने क्या?
इजी छ, उहाँहरूसँग लड्न केही गाह्रो छैन। उहाँहरूलाई
फेरि तिनकुनेको जस्तो त नहोस् नि फेरि।
नेपाली जनताले चाहेको के हो भन्दा हिंसाबाट जाने हो भने कसैले रोकेर रोक्न सकिँदैन। तपाईँलाई नर्मली उदाहरण, 4वटा नाका बन्द गरेपछि भाग्ने कहाँ? 4वटा नाका मात्रै, यिनीहरू जान्छ कहाँ? तर नेपाली
के नेताकै लागि चारवटा नाका बन्द गर्ने?
त्यो जनतालाई खुल्ला नेतालाई बन्द, जनतालाई खुल्ला नेतालाई बन्द भनेको उहाँहरूलाई घरभित्र घेरा हाल्ने भन्ने हो कि।
होइन, उहाँ प्रधानमन्त्रीकै जिल्लाका एकजना गाउँले भनौँ, उहाँले त अब हेलिकप्टर दिने रे, हेलिकप्टरको सुविधा गराउने रे, त तपाईँ कहाँ उहाँ नाका बन्द गर्ने कुरा गर्दै हुनुहुन्छ?
सुन्नुहोस् न, त्यो होइन उहाँले भनेको के भन्दा त्यो कागजको चाहिँ दिने भने हो कि, नउड्ने हेलिकप्टर दिने भने हो कि। कागजको हुन्छ नि, हामी बच्चा बेला बनाउँछ नि स्कुलमा, त्यो हेलिकप्टर दिएर त्यो राख्ने भन्ने हो कि। त्यो शब्द उहाँले भनेको ठिक हो।
ए भनेपछि त्यो सडकमा पाइने त्यो खेलाउन हेलिकप्टर दिने हो उपहार रूपमा?
ओ केपी ओलीले त अब जहाज पनि चलाइयो नि, नक्कली जहाज होइन, बच्चाहरूले बनाएर देखा नि, त्यही जस्तै हेलिकप्टरहरू दिने रे के, अरू नदिने भन्दा उहाँहरू घरमा पनि टोयलेट जाँदा पनि साट्ट गएको छ अहिले। टोयलेट जानु पनि सुरक्षा गार्ड लिएर हिँडेको छ अरे, टोयलेट जानु पनि बन्दुक तेर्साएर बसेको छ टोयलेटभित्र बस्दा भन्दा नेपाली जनतासँग कामिसक्यो यिनले। अब के भन्दाखेरि अन्तिम एउटा पहिलाको जस्तै जनयुद्धमा जस्तै 5 जना भाङ लिएर जाने, प्रहरी 15 जना हुन्छ तल, डाँडामा माओवादी हुन्छन्, मार्यो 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 भनेर 5वटा ढ्वाङ कराइदिन्छ क्या, प्रहरी त्यत्तिकै भाग्ने भयो। अबको जनता त्यस्तो छैन, अबको जनताले बुझिसक्यो, यिनले नै सिकाएका हुन् कि, यिनले नै सिकाएको यिनीलाई पर्यो कि। कुनै बेला हामीले कमजोर गरे
ए भनेपछि जनयुद्धले यिनीहरूले नै जनयुद्धमा जुन हिसाबले मान्छे मारेर एउटा व्यवस्था परिवर्तन गर्न सिकाए, अबको व्यवस्था परिवर्तन पनि त्यो हुनसक्छ होइन त त्यसो भए?
त्यो 100% देखिसक्यो। उहाँहरूको चाहनै त्यही हो, जसरी लिएको त्यसरी छोडेर जाउँ भन्ने चाहना हो कि उहाँहरूको। तर नेपाली जनताले त्यो चाहेको छैन। यता प्रहरी मर्दा पनि दुःख पाएकै छोराछोरी, यता जनता मर्दा पनि दुःख पाएकै नि, यिनलाई त मार्न सकिँदैन, यिनलाई मार्नु पनि हुन्न, फेरि यिनलाई त तर्पाएर राख्नुपर्छ कि। त्यो पानी बिनाको माछा हुन्छ नि, पोखरीमा फालिदिने, पानी सबै पठाइदिने, लास्टमा पोखरीमा हालिदिने के, छटपटाएर राख्ने। अब नेताहरू त्यही अवस्था, पानी बिनाको माछा भएको छ, जनताको बिचमा जानु नसक्ने अवस्था।
तपाईँ यस्तो हास्यात्मक कुरा नगर्नु न।
कुनै पनि किन हाँसेको
3 दिनसम्म गणतन्त्र खुसियाली मनाउँदैछन् यिनीहरू, तपाईँ डराएछन्, भागेछन्, के हावा कुरा गर्नुहुन्छ क्या तपाईँ पनि, होइन?
होइन, त्यो सुन्नुहोस् न, गणतन्त्र गनाइसक्यो भनेर नेपाली जनताले के गर्दै रहेछ भने त्यतिखेर कास्टिङ हेर्नु न, यिनीहरूले मनाउने र जनताले मनाउने हेर्नु, जनताले विरोध गरेका कति हुन्छ, मनाउने कति हुन्छ। अहिले गणतन्त्र दिवस मनाउने 15 गते, आजदेखि तपाईँको टुरीखेलमा हेर्नु त सेनाहरू प्रहरीहरू हेर्नु त सुरक्षा, किन डराएको? जनताको होइन त, यिनीहरूले भनेअनुसारले जनताको गणतन्त्र होइन। किन जनतालाई छोड्दैनौँ, किन जनतालाई खुला दिँदैनौँ, किन डराएको, किन डराएको जनताको नेता? विदेशमा कुनै पनि मन्त्रीहरू डराउँछन् त थाइल्यान्डकै प्रधानमन्त्री हेर्नु नि तपाईँको,
भनेपछि त 15 गते नेता जति सबै टुडीखेलमै बस्ने भयो होइन त, आर्मी सेनाको निगरानीमा त्यो त्यही गर्नला हो त्यो।
त्यो बाहेक अर्कै विकल्प के छ त अरू? मैले भने त अहिले घरको टोयलेटमा जाँदा पनि गन तेर्साएर बस्छन् रे भन्दा 4 जनाको घेरामा टोयलेट जाने रे अहिले अवस्था के हो भन्दा यो गणतन्त्र गइसक्यो, तर कसरी बुझाउने भन्ने कुरा हो कि सिधै राजाले जस्तो बुझाउने कि राजाले जस्तो बुझायो कार्यकर्ताले मार्ने भयो होइन, राजाले जस्तो त बुझाउन सक्दैन। अब एकचोटि विद्रोह भयो भने हात जोडेर जनतालाई हामीले प्रयास गर्दा गर्दा पनि असफल भए एकचोटिलाई माफ पाऊँ भनेर नमस्कार गर्न आउँछ, तर त्यही पनि माफी दिँदैन। यिनीहरूले गरेका भ्रष्टाचार, यिनीहरूले गरेका हिंसा, यिनीहरूले गरेका दुर्व्यवहार, यिनीहरूले गरेका बेपत्ता, त्यो सबैको हिसाब किताब आउँदैछ त। ती हिसाब किताब आउँदाखेरि जाने कहाँ त?
भनेपछि तपाईँहरूको जुन किसिमको 15 गतेको एउटा बृहत आन्दोलन छ राष्ट्रवादी शक्तिहरूको, त्यो राष्ट्रवादी शक्तिहरूको 15 गतेको आन्दोलनले एक हिसाबमा यी शीर्षस्थ नेताहरूलाई घुँडा टेकाउन सक्छ?
त्यो यस्तो हो, अब कुरा टेकाउने भने उहाँहरूले टिक्ने कि नटेक्ने, उहाँहरू नेपाल सुन्नुहोस्
अनि तपाईँको त त्यो दावा रह्यो नि त, उहाँ तपाईँले त पुरा जनता आउँछन्, नमस्ते गर्छन् त्यो
होइन, यहाँ सुन्नुहोस्, 15 गते एउटा प्रदर्शन मात्रै हो कि, विद्रोह होइन, आन्दोलन होइन, क्रान्ति होइन, गणतन्त्र गनायो भनेर जनचेतना कार्यक्रम भयो।
होइन भयो एक हिसाबले।
सुन्नुहोस्, जनचेतना कार्यक्रममा यदि सरकारले दमन गर्यो भने त्यसको प्रतिकार हुन्छ
तर आन्दोलनै भन्छन् नि, शान्तिपूर्ण आन्दोलन रे क्या।
होइन, त्यो भाषा फरक।
अब आन्दोलन पनि शान्तिपूर्ण कस्तो खालको हो यो?
त्यो अहिले केही व्यक्तिहरूले बोले होला, यो राष्ट्रवादीहरूको भाषा चाहिँ के भन्दाखेरि यो गणतन्त्र गनाएको प्रदर्शन जनचेतनामूलक कार्यक्रम भन्छौँ हामी। जनचेतनामूलक कार्यक्रम, जनचेतना भन्ने त थाहा छ नि, माओवादीले पहिला जनचेतनै गर्यो नि हो।
हो हो।
अब जनचेतना भने 15 गते घोषणा गरेको राष्ट्रवादीको कार्यक्रम चाहिँ त्यो हो। अब कोही व्यक्तिको हड्डी नभएको जिब्रो लरबरी होला, उहाँहरूले बोल्नै जान त्यति हो। किन भन्दाखेरि हिजो राज संस्था रहँदा पनि राजासँगै बसेका साथीहरूको खालि आन्दोलन विद्रोह भाषै त्यही मात्रै छ। उहाँहरूले पनि सुधार्नुपर्छ कि राष्ट्रवादीहरूले चाहेको हिंसा होइन,
ए भनेपछि तपाईँहरू एक किसिमको व्यक्तित्वहरूले चाहिँ जनचेतनाको रूपमा आम सर्वसाधारणहरू अथवा गणतन्त्र गनाए, तपाईँ एकै भाषामा गणतन्त्र गनाए भन्दै एउटा चर्चा गर्नुहुन्छ, प्रचार गर्नुहुन्छ, तर एक किसिमले फेरि आन्दोलन गर्दैछन् भनेपछि अब यो तपाईँहरू पनि अलिकति फुट देखियो नि त होइन?
होइन। अब यो होइन यस्तो हो, तपाईँको हरेक कुरामा दुई थरी हुन्छ, प्लस माइनस नभएको बत्ती बल्दैन।
त्यो भएपछि त सम्भव होला र फर्किन?
उहाँहरू आन्दोलनमा जानुहुन्छ भनेदेखि हामी जनचेतनामा जान्छौँ। जनचेतना दिने मान्छे पनि त चाहिने। आन्दोलनमा ल्याउनुको लागि जनचेतना बिन त्यत्तिकै आन्दोलनमा त आउँदैन, आउँछ आउँदैन। हामी राष्ट्रवादीहरू जनचेतना मुलुकमा जाने भनिरहेछौँ, तर त्यतिखेर साथीहरूले बोल्दाखेरि आन्दोलन भन्नुभयो होला। यो भाषा के भन्दा माओवादीले दिएको, 5 जना जम्मा भएर जुलुस गर्दा पनि आन्दोलन, 50 जना पनि आन्दोलन, 1000 पनि आन्दोलन। आन्दोलनको प्रक्रिया छुट्टै हुन्छ कि तपाईँको। आन्दोलन भने सरकारले तोकेको ठाउँमा हुँदैन, त्यो स्वतः स्पष्ट निस्किनलाई आन्दोलन भन्छ। यो भनेको सूचना दिएर प्रदर्शन र तपाईँको जनचेतनामूलक कार्यक्रम भन्छ। यो जनचेतनामूलक कार्यक्रम र यो सामान्य प्रदर्शन कार्यक्रममा कसैले दमन गर्छ भने अबको लडाइँ प्रहरी, सेना, सशस्त्रसँग होइन। उहाँहरूको सुरक्षाकर्मीलाई पनि भन्न चाहन्छु, तपाईँहरू छोडिदिनुहोस्।
कोसँग लड्नुहुन्छ त त्यसो भए?
अब 5वटा घर भनिरहेको छ त,
ए नेतैको घर छिर्नुहुन्छ अब तपाईँहरू?
5वटा घर। अब अन्तिम विकल्प के त? अन्तिम विकल्प के?
तपाईँ यहाँ बाटोमा हिँड्दाखेरि 50 जना हिँडिरहेको ठाउँमा यही घरबाट मात्र आदेश दिएर ढुङ्गा हान्ने, गोली हान्ने, विभिन्न गर्ने भनेपछि यो घर घेर्ने कि नघेर्ने? जहाँनिर आदेश दिनेको घर घेर्ने कि रोडमा मात्रै आन्दोलन गर्ने? घर घेर्नुपर्छ हामीले। नेपाली जनताले यति बुझ्नु पर्यो, नेताहरूको घर घेर्नु पर्यो, नेताहरूको घर घेर्ने र त्यतिखेर दमन गर्छ भने त्यो घरमा जे पनि गर्नुपर्ने हुन्छ।
भनेपछि तपाईँहरूको जनचेतना कहिलेसम्म र अनि त्यस पछाडिको आन्दोलन अथवा तपाईँले अहिले भनेको जुन किसिमको काम चाहिँ कहिलेबाट सुरु हुन्छ? ल ठ्याक्कै भनिदिनुहोस्, नेपाली जनताले बुझ्ने हिसाबमा भनिदिनुहोस्।
सुन्नुहोस्, 15 गते हामीले स्पष्ट रूपमा प्रदर्शन गर्छौँ। त्यसले पनि जनचेतना नेताहरूसँग आएन भने त्यसपछि आन्दोलन घोषणा गर्छौँ, त्यसपछि हो आन्दोलनको सुरु। अब आन्दोलन रोडमा होइन, नीतिगतमा हुन्छ। तर अब हामी सञ्चार माध्यमबाट गऱ्यौँ, सडकबाट गऱ्यौँ, यिनले त टेरेन। अबको आन्दोलन भनेको अन्तिम लडाइँ आवश्यक पऱ्यो भने विद्रोह नै हो। तर यो बिचमा श्री 5 सरकार ज्ञानेन्द्रले आज भोलि पनि केही वक्तव्यहरू दिने सम्भावना छ,
ए राजाबाट सन्देश आउँछ अब 15 गतेको लागि?
सन्देश आउने सम्भावना धेरै छ, धेरै धेरै छ। किन भन्दाखेरि हिंसा नगर्नु भन्ने सन्देशहरू आउनु सम्भावना, विद्रोह नगर्नुहोस्, धैर्यका साथ।
होइन, गोप्य वार्ता सोल्टीमा खानपिन त भइरहेछ नि अझै पनि, होइन?
ठिक छ, त्यो हुन्छ। त्यो किन हुन्छ भन्दाखेरि तपाईँको घरमा जहिले पनि दबाब दिन आयो भने तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ? विकल्प खोज्नु परेन। तपाईँले यो घरमा बसेर केही गरेकै छैन, तपाईँको घरमा जहिल्यै ढुङ्गा हान्ने, तपाईँलाई जहिल्यै गाली गर्ने, तपाईँले केही गरेकै छैन, तपाईँलाई बाहिर गाली गर्ने, मन पऱ्यो भनिदिने, अनि तपाईँले विकल्प खोज्ने कि नखोज्ने, खोज्ने कि नखोज्ने? यो अवस्थामा छ। एउटा घर देश बिगार्ने घर, एउटा घर देश नरहने भयो देश जोगाउँ भन्ने घरले सबैसँग गरिरहेका छन्। तर गनाको तन्त्रमा बसेका नेताहरूसँग चाहिँ भएको छैन है। फेरि यो भ्रम फैलाइरहेको छ। जुन अहिले श्री 5 सरकार ज्ञानेन्द्रको नाति पारसको छोरोलाई जसरी राजनीतिकमा तान्न खोजियो त्यो गलत साबित गरिरहेका छन्। सेरेको नाटक, केपी ओलीको नाटक, उसलाई पनि मुसौँ भन्ने यिनीहरूको टार्गेट छ। कहिले पनि राजा भरारीमा शान्तिपूर्ण संवेदनशील शब्दमा बोलिरहेका छन्। तर अहिलेका राजा त यिनीहरूले फुफू भन्नुहुन्छ, हामी राजै मान्छौँ, तर फुफू राजाले बोल्दाखेरि यिनीहरूको साटो जानुपर्ने के त? किन साटो जानुपर्ने? राजाले त गोली हान भनेको छैन, जनतालाई जा हिंसा गर भनेको छैन, हतियार उठा भनेको छैन, कुनै देशको विदेशीको सहयोग लिएर आन्दोलन गरौँ भनेको छैन। उहाँले त नेपालै नरहने भयो, नेपाल जोगाउनुको लागि, नेपाली जोगाउनुको लागि म आएर हुने हो भने जनताको नासो जनतालाई दिएको, यदि जनताले नासो फर्काउँछ भने म चलाउँछु भने त हो।
भनेपछि विजयजी, तपाईँले भनेअनुसार राजाबाटै अभिव्यक्ति आउँछ एक दुई दिनमा भनिरहँदा के यही खालको अभिव्यक्ति आउने हो 15 गते अथवा म फर्किन्छु यहाँ त्यो हुनसक्छ के छ?
अब सम्भावना आउनै पर्ने हो। मेरो आत्माले के भन्छ भने 15 गतेको लागि गणतन्त्र दिवस भएको हुँदा राजाबाट केही न केही वक्तव्य आउँछ भन्ने मेरो आत्माले भनिरहेछ। किन भन्दाखेरि जुन राजा पोखराबाट फर्किँदाखेरिको र यो गणतन्त्र गनाको हिसाबमा केही न केही आउँछ भन्ने मेरो व्यक्तिगत र आत्माले त्यो भनिरहेको छ। किन भन्दाखेरि राजा जुन हिसाबमा हिँड्नु भएको छ अहिले, त्यो हिसाबमा चाहिँ आउनै पर्छ र राजाले दिनै पर्छ, एउटा वक्तव्य दिनै पर्छ। किन भन्दाखेरि हिजो आज सङ्घर्ष समितिमा भएका साथीहरूले नेतृत्व गर्नु जानेको छैन, कुन ठाउँमा को राख्ने भन्ने उहाँहरूलाई थाहा छैन। त्यो भएर पनि यहाँ अलिकति समस्या भएको हुँदा यो हामीले जनचेतनामूलक कार्यक्रम गरिरहेका छौँ। सङ्घर्ष समितिलाई म के भन्न चाहन्छु भने तपाईँहरूले नेतृत्व गर्ने हो भने कुन स्थानमा को मान्छेलाई राख्ने, कमान्डर कस्तालाई बनाउने भन्ने कुराहरू तपाईँहरूको पनि दिमागमा खोलोस् र तपाईँहरूको जनचेतना पनि तपाईँहरूले खुल्ला रूपले हाल्नुपर्छ। यदि उपत्यकामा विद्रोह गर्ने हो भने नेवार समुदायलाई नेतृत्व छोडिदिनुहोस्, नेवार समुदायलाई छोडिदिनुहोस्। यदि नेवार समुदायलाई छोडेर तपाईँहरूले आफू काठमाडौँ भएमा आफ्नो जिल्लामा केही व्यक्तिहरूलाई कमसेकम जनचेतना खोलाउने काम गराउनको लागि पनि सङ्घर्ष समितिलाई मेरो अनुरोध छ। किन भन्दा सङ्घर्ष समिति जति हिंस कमल थापाको जिल्लामा कमल थापाले देखाउनु पर्यो नि, लिङ्गदेलको जिल्लामा लिङ्गदेलले देखाउनु पर्यो नि,
होइन, उहाँहरू त काठमाडौँको गल्लीमा हुनुहुन्छ नि अहिले।
सुन्नुहोस्, त्यही भएर उहाँ यहाँ गल्लीमा मात्रै नहिँड्नुहोस् के, आफ्नो जिल्लामा के छ त्यो पनि हेर्नुहोस्। आफ्नो जिल्लामा त्यो पार्टीमा भएका सांसदहरूले पनि के बुझ्नु पर्यो भने यहाँ होइन के, सांसदलाई कुन जिल्लामा जिताएका त्यो जिल्लामा उहाँहरूले काम गर्नु पर्यो कि, काठमाडौँ केन्द्रीकृत होइन। होइन, अब काठमाडौँ केन्द्रीकृत भएर कमाउन आएको हो भने खुल्ला रूपले भनिदिनु, हामी सांसद चाहिँ आफ्नो गाउँबाट भएँ, कमाउनु चाहिँ उपत्यकामै बस्नुपर्ने हो, हामी कमाउन आएको हो भनेदेखि कमाउन आएको भन्नु पर्यो। होइन भने राष्ट्रवादी बनेर कुन इलाकामा को व्यक्ति आवश्यकता छ, तामाङको गाउँमा छेत्री घर हुन्छ, छेत्रीले तामाङ भाषा बुझ्छ, नेवारको गाउँमा नेवारलाई नदिकन बाहुन घर हुन्छ, सम्भव छ? अनि तपाईँको यो मगरको गाउँमा नेवार घर हुन्छ, सम्भव छ?
तर विजयजी यस्तो छ नि त, फेरि तपाईँले नेवारको ठाउँमा बाहुन आएर हुन्छ भन्दा फेरि भोलिका दिनमा के पनि प्रश्न उठ्न सक्छ भने तपाईँहरूमा नेवार त जागेनन् भन्ने पनि उठ्न सक्छ नि, फेरि नेवार उठेनन्, नेवार नेतृत्व गर्न अगाडि आएनन् भन्न सक्छ नि त त्यो।
सुन्नुहोस् सुन्नुहोस् न, नेवार के को लागि जाग्ने? सुन्नु, किन आएन? म आफै बोलिरहेको छु त, म जस्तो त हजारौँ छ त, मभन्दा शिक्षक त हजारौँ छन्, मभन्दा ज्ञान र गुण भएको हजुरबाउ जस्तो उमेरका साथीहरू छन्।
खै तर नेवार समुदायहरूले एक किसिमको कार्यक्रम राखेको त देखिएन नि, यो जुन हिसाबमा अहिले राष्ट्रवादी साथीहरूले गरिरहेका छन् कार्यक्रम।
तर किन यहाँ सुन्नुहोस् न, कार्यक्रम नेवार समुदायले कतिखेर गरेन। नेवार समुदायको कार्यक्रममा सञ्चार माध्यमै हुँदैन कि, यहाँ सञ्चार माध्यममा पनि समस्या छ।
किन तपाईँहरूको गोप्य मिटिङ मात्रै हुन्छ कि कसो?
होइन, हाम्रो कार्यक्रम भइरहेको छ, तर अहिलेसम्म 13-14वटा कार्यक्रम गरेँ, सञ्चार माध्यमले स्पष्ट ढङ्गले दिएन। अब यसपालिको कार्यक्रममा चाहिँ वीर गोर्खालीले होइन, सञ्चार माध्यमको के छ भन्दाखेरि केही न केही गणतन्त्रमा, गनाएको तन्त्रमा प्रायः जस्तो सञ्चार माध्यम पर्यो।
होइन, तपाईँहरूले पनि त्यो सूचना पुर्याउन सक्नु भएन कि?
अहिले तिनकुनीको घटनाले के बनाइदियो, टोटल सञ्चार माध्यमलाई चाहिँ राष्ट्रवादी बनाइदियो। अब चाहिँ हुन्छ कि भन्ने आशा छ। सबभन्दा ठुलो सञ्चार माध्यम रहेछ, सञ्चार माध्यम हेरेर आउने रहेछ, अहिले बोलाएर आउने होइन रहेछ। सञ्चार माध्यममा बोलेका कुराहरू चित्त बुझेपछि रोडमा आउने रहेछ। सञ्चार माध्यमको आवश्यकता मैले बारम्बार भनेको छु। चौथो अङ्ग यसले चाह्यो भने एकैछिनमा ठुलो मान्छे बनाइदिन्छ, उसलाई नचाहेपछि एकैचोटि रोडपट्टि बनाइदिन्छ। सञ्चार माध्यमको हातमा छ। यो सञ्चार माध्यमले आज वीर गोर्खाली, नेपाल सन्देश र भाइको 10-12वटा च्यानलले फुल्ली राष्ट्रको लागि आज इन्टरभ्यू लिइरहेछ। त्यसको लागि हामी धन्यवाद दिनु। अरू च्यानलहरू हेर्नुहोस् त, अरू च्यानलहरू हेर्नु, राष्ट्रको राष्ट्रिय मिडियाहरू हेर्नु त, आजसम्म समुदायको कार्यक्रममा देखाएको तपाईँले देख्नु भएको छ भन्दा अहिले हामीले एउटा विश्वस्त के गरेको छ भने अब सञ्चार माध्यमलाई पनि नेवार समुदायको आन्दोलनको आवश्यकता देखेको छ, अब चाहिँ खिच्ला कि भन्ने एउटा विश्वास पनि छ। त्यो भएर मैले भन्नु खोजेँ नेवार समुदाय कहाँनिर उठेन आजसम्म। 2046 सालमा एकपटक मात्रै मधेसमान प्रधानमन्त्री खायो, आजसम्म कहिले प्रधानमन्त्री खोज्यो, गृहमन्त्री खोज्यो नेवारले? किन? यसकै परिणाम मैले जातीयतामा जानु खोजेँ होइन, बाहुन भनेर नरिसाउनु, छेत्री भन्, तर छेत्रीको गाउँमा छेत्रीले कमान गर्दा पो त्यहाँको विकास गर्ने क्षमता हुन्छ। अब म बस्ने कुमेश्वरमा अनि म घर चाहिँ झापामा विकास गर्छ भनेर मलाई थाहा हुन्छ, त्यहाँको ढलको निकासै थाहा हुँदैन। त्यहाँको मठ मन्दिरमा बारेमा सोध्नु न, हामी भनिदिन्छौँ कुमेश्वरको इतिहासहरू, किन आफू जन्मेको ठाउँ आफैले बनाउने हो कि बाहिरको आएर बनाउन सकिँदैन। अहिले देश बिग्रेको कारण के भन्दाखेरि बाहिरबाट आयो, यहाँको इतिहास केही पनि थाहा छैन, अनि मन लाग्दो गर्यो, त्यसमा पनि नम्बर 1 भ्रष्टाचार गरियो। यो गणतन्त्र सिद्धिसकेको छ र अब डाँस संस्कार गर्नु बाँकी छ।
अब त तपाईँहरू खुसी हुनुहुन्छ होला नि, बालेनसँग पनि राजाको भित्री भेटवार्ता भन्ने आइरहेको छ भनेपछि त अब बालेनले चाह्यो भने त मान्छे काठमाडौँमा त जनता त निकै उत्रिने भयो होइन त?
सुन्नुहोस् न, अब बालेनले चार, तपाईँले चार, मैले चार होइन, राजाले कहिले पनि, म भन्दैछु, मजाले म भन्दैछु, बालेन शाह काठमाडौँको लागि एउटा भर्खरको युवा होइन, पढाइमा इन्जिनियर भएको हुँदा उहाँलाई यो गणतन्त्रमा भएका मेयरहरू गनायो र यिनले यत्रो वर्षसम्म केही नगरेको हुँदा एउटा स्वतन्त्र व्यक्ति आउँदा के गर्न सक्छ कि भनेर बालेनलाई मत दियो।
होइन, एक किसिमको लोकप्रिय मान्छे हुन् नि त बालेन शाह, होइन?
आजसम्म बालेनले काम गर्ने बेलामा सबै स्थानीयसँग सल्लाह गरेर काम गरेर आएको छ। यो बनाउँदा के हुन्छ, आज हामीले न्यु रोडमा देखेका छौँ, बालेनले केही गर्नु खोज्यो भने पसल बन्द गरेर पसलेहरूले सहयोग गरेका छन्। हिजो यही गनाउने तन्त्रका दुईजना वडा अध्यक्ष 25 र कति नम्बरकोले कति लफडा गरे, आज यिनीहरूले बनाएको भनेर कति हाई हाई भएको छ हेर्नु त, वडा अध्यक्षले बनाएको अरे भन्दा यस्तो गनाएको तन्त्र र यिनलाई अन्त्य गर्नुको लागि बालेन मात्रै होइन, हामी नेपाली जनता एकजुट हुनुपर्छ। पहिला व्यवस्था परिवर्तन हुनु पर्यो, त्यसपछि हो कि हामी के खाने, कहाँ जाने, के गर्ने, कुन कसलाई के मन्त्री दिँदा हुन्छ। त्यही भएर हामीले कार्यकारी प्रधानमन्त्री भनेको छु होइन।
भनेपछि कार्यकारी प्रधानमन्त्रीले फेरि बालेन बन्न सक्लान्?
यो तपाईँले किन नसक्नु? जनताले दिएको जनमतले र तपाईँको
त्यो त जुन किसिमको अहिले लोकप्रियता छ नि, फेरि भोलिका दिनमा राजा आएपछि अब कार्यकारी प्रधानमन्त्रीमा भिडिरहँदाखेरि बालेन पो आउन सक्छन् कि भन्ने फेरि।
होइन होइन, हामीले खोजेको यस्तो हो कि देश विकास गर्न सक्ने र देश विकास गर्दा होइन, यो भनेको समीक्षा बैठक हो, समीक्षा गरेर हेर्नुपर्छ।
बालेनले सक्लान् कि नसक्लान् त्यो भनिदिनुहोस्।
काठमाडौँ एरियाको लागि बालेन ठिक छ अहिले, काठमाडौँमा काम गर्नु दिने हो भने बालेनले काठमाडौँलाई सुन्दर बनाइसक्थ्यो, तर त्यहाँनिर भ्रष्टाचारको कुरा आयो, बालेनले चाहन। यदि तपाईँलाई नर्मली कुरा भन्छु म, एउटा वडाध्यक्षले 5 वर्षमा 15 करोडसम्म बजेट हाल्नु पाउने रहेछ, यिनले 10% पाउने रहेछ। 1 लाख बराबर 10% भन्दा 15 करोडको कति कमाउने भयो? त्यो त सरकारले दिएको अरे। त्यो बिचमा पनि तपाईँको 5 लाखको बजेट दिँदा त्यसमा पनि 10% एक्स्ट्रा माग्छ ठेकदारसँग। बालेनले मागेको थाहा छ तपाईँहरूलाई? बालेनले आजसम्म कहीँ भ्रष्टाचार गरेको रेकर्ड छ? बरु भ्रष्टाचार गर्नेहरूलाई चाहिँ कारवाही गरेको रेकर्ड छ।
तर बालेनप्रति जुन किसिमले सरकार अहिले लागि परेको छ नि, अहिले मान्छेले भन्छन् क्या बालेनलाई पनि उही रवि बनाइदिने पो हुन् कि, त्यो भयो भने के हुन्छ भन्नुहोस् त?
लाग्छ नि त। होइन, बालेनलाई रवि बनाउनु निकै गाह्रो छ, निकै गाह्रो छ।
गाह्रो छ।
बालेनले गरेको काम र रविको इतिहासमा फरक छ। रवि एउटा विदेशी भएर आएका, पासपोर्ट त्यागेर सञ्चार माध्यम चलाएको। म बारम्बार भन्छु, रविले पहिलो पटक गृहमन्त्री खायो ठिकै थियो, दोस्रो पटक खाँदाखेरि आर्जुको घरमा त्यो पुलिस पठाउने मात्रै होइन कि, त्यतिखेर कारवाही गरे भए रवि हिरो हुन्थ्यो त, प्रधानमन्त्री पनि जान्थे, प्रधानमन्त्री उही हुन्थ्यो त। दोस्रो कुरो के भन्दाखेरि ऊ सञ्चार मन्त्री भइदिए भए आज देशमा के न के हुन्थ्यो कि। बालेनसँग खुबी के छ भन्दाखेरि इन्जिनियर, मठ मन्दिर सम्पदाको विषयमा ज्ञान छ त, ज्ञान भएको मान्छेले काम गरिरहेछ। निकास कसरी बनाउने, बाटो कसरी बनाउने, कुन ठाउँमा कुन लाइट आउँदा हाल्दाखेरि लाइट आउँछ, त्यो सबै उहाँले त पढेर भोग्यो नि हो त। बालेन र उसमा रविमा फरक छ।
ए भनेपछि भोलिका दिनमा कार्यकारी प्रधानमन्त्रीको रूपमा बालेनलाई पनि हेर्न चाहिँ चाहनुहुन्छ?
होइन, हेर्नु चाहन्छु भन्दाखेरि बालेनभन्दा विज्ञ पनि होला नि, त्यो त प्रतिस्पर्धामा जाने हो, प्रतिस्पर्धामा जो पनि हुनसक्छ, तर तपाईँ हामी जस्तो होइन के। म भन्छु कसैले अहिले राजाहरू म प्रधानमन्त्री खान्छु भनेर हिँडेको छ भने आजैदेखि हातखुट्टा धोएर गणतन्त्रवादीसँग झोला बोकेर हिँड्नु होला। आजैबाट हिजोका राजावादीहरू, राजाको नाम बेचेर खानेहरू आज पनि प्रधानमन्त्रीको सपनामा आन्दोलन गरेको हो भने आजबाट त्याग्नु होला।
भनेपछि अब जुन किसिमले जगमान गुरुङ सरले 15 गते उहाँको वास्तु सम्पूर्ण हेराएर 15 गतेलाई समय तोक्नु भएको थियो, तर यता प्रधानमन्त्रीजीले फेरि अभिव्यक्तिमा के भन्नुभयो भने गणतन्त्र नै बलियो छ नि, हामीलाई हेर, हामीलाई हाम्रो गणतन्त्रलाई सुन्दर बनाऊ टाइपको त्यो भन्नुभएको के, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ फेरि?
प्रधानमन्त्री नभन्नु केपी ओली भन्दिनँ यार, मलाई त्यो प्रधानमन्त्री भनेपछि त्यत्तिकै गनाउने है, त्यत्तिकै के एलर्जी हुने क्या सँगै यार। त्यो अगाडि पर्यो भने यो प्रशासनले छोडिदिने हो भने होइन, त्यसलाई त त्यो के बनाउने भन्ने हो। 5 घन्टा जति तेल डढेर छ नि घाममा सुकाउनु मन लागिरहेछ कि घाममा। यस्ता पनि प्रधानमन्त्री भन्ने तपाईँले यत्रो आफ्नै कार्यकालमा गृहमन्त्रीले यत्रो भ्रष्टाचार गर्दा पनि कारवाही गर्न नसक्ने, यत्रो भ्रष्टाचार गर्नलाई ऊ तपाईँको राष्ट्र ब्याङ्कको गभर्नर बनाउने, तपाईँको भुटानी शरणार्थी बनाउने, परराष्ट्र मन्त्री बनाउनेको विषयमा बोलेका कुराहरू, अर्धपागलहरू, मानसिक रूपमा ठिक नभएकाहरू, उमेरले गइसकेकाहरू, यस्ता प्रधानमन्त्री होइन केपी ओलीजीले भन्नुभयो। उहाँले के भन्न खोज्यो भनेदेखि उहाँलाई सम्मान पनि गर्नुपर्छ। इतिहासमा केही आन्दोलनमा जेल बसेको भने नि उहाँले विदेशी मारेर बसेको होइन कि, नेपालीलाई नै मारेर बसेको, त्यो आन्दोलनकर्ता होइन कि तपाईँको कुनै युद्धमा हिँडेर मारेको होइन। उहाँहरू दुईजनाको लेनदेन नमिलेर मारेर अहिले भर्खरै एउटा बुढाले बुढी मार्यो, बुढीले बुढा मार्यो भने नि त्यस्तै केस हो कि केपी ओलीको। अहिले सञ्चार माध्यममा धेरै आइरहेछन्, कोही केटासँग लाग्यो भनेर कोही केटीसँग लाग्यो भने मारेछन्, त्यस्तै केसमा जेल गएको हो कि। त्यो एउटा बहाना भयो होइन। त्यो बहानामा गणतन्त्र शक्तिशाली भन्नको लागि एकचोटि उहाँले माथि हेरेर थुक्नु के कसलाई पर्दो रहेछ। अहिलेका देशका पटक पटक प्रधानमन्त्री बन्नेहरू, गृहमन्त्री बन्नेहरू, मन्त्री बन्नेहरूले एकचोटि भगवान सम्झेर, पृथ्वी सम्झेर माथि ठुकेर हेर्न आफ्नै मुखमा पर्छ कि त्यो ठुक पनि ठुकै होइन भन्छ होइन।
होइन, यो गणतन्त्रका नेताले मात्रै होइन, आम सर्वसाधारणले पनि त्यो त्यही नै हो क्या, त्यो नेचरै हो त्यो।
सुन्नुहोस् है, यहाँ सुन्नुहोस्, नेपाली जनताले त्यो ठुक्ने बेला भएको छैन कि माथि अहिलेसम्म धरतीमा आएको शक्ति लिएर हिँडेका छन्। यिनीहरूले यो धरती पनि छोडिसक्यो कि धरतीमा ठुक्नु नै पाप हो कि यिनीहरूले, बरु माथि ठुकेर आफैलाई पार्दाखेरि धर्म लाग्छ। यो कुरा बुझ्नु होला। माथि हेरेर ठुकेर ठुक भुइँमा नपारोस् किन, यो धरती नै सिद्ध्याइसक्यो कि। यिनीहरूलाई धर्म नचाहिने भयो, संस्कृति नचाहिने भयो, संस्कार नचाहिने भयो, सम्पदा नचाहिने भयो। यिनलाई मात्रै के चाहिने, आफ्नो शक्तिशाली र आफूलाई सुरक्षा चाहेको छ। सुरक्षा बिन एक दिन बस्न सकेको छ, सुरक्षा बिन एकछिन हिँड्न सकेको छ। तपाईँको प्रधानमन्त्री, भूपू प्रधानमन्त्रीहरू हिँड्दाखेरि हेर्नु त रङ साइडबाट गाडी कुदाउने, त्यो जाममा बस्नु मिल्दैन, किन डराउनु? यिनीहरूकै जनता होइन, त्यही जनताले बनाएको होइन प्रधानमन्त्री, यिनीहरूको भाषामा। तर जनताले बनाएको प्रधानमन्त्री त होइन, सांसदले बनाएको। सांसद चाहिँ यस्तो बनायो कि अहिले पनि सरकार ढलियो भने एक सांसद बराबर केपी ओलीले 15 करोड दिँदैछ अरे, 15 करोड सांसद किन्नु खोजिरहेछ अरे। किन भन्दाखेरि अब त नरहने भयो, सांसदहरू पनि राष्ट्रवादी हुन थाले नि। ए हामीले विगतमा गल्ती गरेँ, देशै नरहने भयो, अब हामीले गर्नुहुन्न भन्ने सांसदहरूसँग जनचेतना खोल्यो।
ए भनेपछि अब जुन किसिमले अबको आन्दोलन अथवा विद्रोह एउटा जनचेतनाको आह्वान जुन किसिमले फुकिरहनु भएको छ, अब ठ्याक्क भनिदिनुहोस्, 1 2 3 गणतन्त्र ढल्ने राज संस्था आउने नै हो?
एकमा राज संस्था आइसकेको छ, हिंसा गरेर आउने या विदेशीको चक्करमा आउने हो भने आइसकेछ। हिंसा, विदेशी र दलगत आउने हो भने राज संस्था आइसक्यो। तर श्री 5 सरकार ज्ञानेन्द्रले जनताको नासु जनतालाई बुझाएको हो, हिंसा बिनको आयो भने म आउँछु, होइन भने यही देशद्रोहीहरू, भ्रष्टाचारीहरू, देश बेचेर खाने राक्षसहरूलाई अझै पनि देश सुधार भनिरहेछ। म आउँदैन, देश सुधार, देश जोगाऊ, नेपाली जनतालाई विदेशमा बेच्ने काम नगर, कल कारखाना खोल, स्कुल खोल, हस्पिटल खोल भनिरहेको छ। यही विषयमा मैले पर्सि हाम्रो 12 गतेको कार्यक्रमको जानकारी पनि गराउन चाहन्छु। यदि राजावादीहरूले गरेको काममा इच्छुक छैन भने, केही व्यक्तिको कारणले जानु मान्दैनौँ भने, राजावादीहरू आज राष्ट्रवादीको नकाब लगाएको छ, भोलि नकाब नखोलोस्। विगतका राजावादीहरू राष्ट्रवादी भएका छन्, नकाब लाएर आएका छन्, नकाब नखोल्नु होला या अहिले नकाब खोलेर खुल्ला रूपमा राष्ट्रवादी बन्नु होला। यही आउँदो जेठ 12 गते बिहान 7 बजे चापागाउँ बस पार्कमा नेवा एकता तथा नागरिक समाज अरू दुई चारवटा संस्था सहितको नेवार समुदायको 15 गते गणतन्त्र दिवस बनाएको दिवसलाई विरोध गर्नुको लागि कोण सभा छ। सम्पूर्ण नेवार समुदाय मात्रै होइन, उपत्यका भित्र भएका, उपत्यका बाहिर भएका समय भएका साथीहरू चापागाउँ बस पार्क कृष्ण मन्दिरमा आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। यो गणतन्त्र सिद्धिसकेको छ। यो गणतन्त्र केही दिनभित्र सायद मेरो विचारमा वस्तु संस्कृतिको हिसाबमा, राशि हेर्नेको हिसाबमा, कुनै हिसाबमा जाने हो भने तपाईँको जेठ महिनाभित्र यिनीहरूले छोड्छन् बाध्यता।
ए जेठ महिनाभित्रमा चाहिँ गणतन्त्रको अन्त्य नै हो।
अन्त्यभन्दा उहाँहरूले जसरी राजाले बुझाइयो छैन।
त्यसमा कुनै रोकावटै छैन होइन त?
किन अब कसरी बुझाउने भन्ने कुरा भने नि मैले, कसरी बुझाउने बाटो त चाहियो। तपाईँले एक ठाउँमा चोरी गर्नुभयो उदाहरणको लागि, त्यो चोरी गरेर तपाईँलाई पुलिसले समाइयो, पुलिसले समाइसकेपछि अनुसन्धान गर्यो, तपाईँले त पहिला होइन कि होइन भन्छन् नि, होइन जति पिटे पनि होइन। जब ढाड सेकेर त्यो 60-70 जना पुलिस बसेर गन टेर्साएर भाटा हानेपछि हजुर सर मैले यहाँ चोरेर यहाँ बेचेको त भन्छन्। अहिले नेताहरूको अवस्था यसैमा छन्। त्यही भएर गणतन्त्र यही जेठभित्र आएन भने यिनले हिंसाको माध्यममा लान्छ। नेपाली जनताले बलिदान दिनु तयार भएको छ, चाह्यो भने बलिदान लिन्छ पनि। नेपाल प्रहरी सेना सशस्त्र प्रहरीहरूलाई हात जोडेर देश जोगाउनुको लागि तपाईँहरूले सहयोग गरिदिनु। नेपाली सेनालाई भन्न चाहन्छु, अहिले भ्रष्टाचार गरेको हिसाबमा तपाईँहरूले सैनिक शासन लगाएर भए पनि नेताहरूलाई जेल हाल्नुको लागि अनुरोध गर्न चाहन्छु।
विजयजी, हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
फेरि एकपटक सबैलाई नमस्कार गऱ्यौँ। यही आउँदो 12 गते चापागाउँमा हुन गइरहेको कार्यक्रममा 15 गते यदि कसैले रोकेर रोकिँदैन, गणतन्त्रको विरुद्धमा नेवा एकता तथा नागरिक समाजले कुनै न कुनै ठाउँमा गणतन्त्रको विरोध गर्दैछौँ, त्यसमा सहभागी भइदिनुको लागि हार्दिक अनुरोध गर्छु।
हस्, समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।